राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले निर्वाचनको वातावरण बिथोल्ने वा असर पार्ने कुनै पनि गतिविधि नगर्न प्रमुख राजनीतिक दलहरूलाई चेतावनी दिनुभएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नागरिक उन्मुक्ति पार्टी नाउपा र थरुहट थारुवान अभियानका नेताहरूलाई रास्वपामा स्वागत गर्दै लामिछानेले यस्तो बताउनु भएको हो। मुलुकले लामो समयदेखि विभिन्न कठिनाई भोगिसकेकाले अब निर्वाचन मार्फत सहज राजनीतिक निकास दिनुपर्नेमा उहाँले जोड दिनुभयो। सभापति लामिछानेले केही पुराना दलहरू जेनजी आन्दोलनपछिको परिवर्तनलाई स्वीकार गर्न हच्किएको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, पुराना दलहरूले आफ्नो असक्षमता स्वीकार गर्नुपर्छ। नयाँ पुस्ता देशलाई नयाँ उचाइमा पुर्याउन सक्षम छ, त्यसैले पुराना नेताहरूले अब हाम्रो चिन्ता छोडिदिए हुन्छ। उहाँले रास्वपाका नेताहरू राजनीतिक रूपमा परिपक्व हुँदै गएको दावी गर्दै मुलुकको खस्किएको मनोबल र अर्थतन्त्रलाई सुधारेरै छाड्ने दृढता व्यक्त गर्नुभयो। नवप्रवेशी नेताहरूलाई पार्टीमा उचित जिम्मेवारी दिने प्रतिबद्धता जनाउँदै लामिछानेले अबको राजनीति विकास र एकताको हुने बताउनुभयो। सोही अवसरमा रास्वपा, नाउपा र थरुहट थारुवान अभियन्ताबीच 9 बुँदे सहमति समेत भएको छ। सहमति पत्रमा रास्वपाका तर्फबाट उपसभापति डीपी अर्याल, नाउपाका तर्फबाट दामोदर पण्डित तथा थरुहट थारुवान अभियन्ताका तर्फबाट लक्ष्मण थारू र सुरेन्द्र चौधरीले हस्ताक्षर गर्नुभएको छ।